फोक्सटनको ट्रेन स्टेसनमा छु होइन। यो भिडियो चाहिँ युके टु नेपाल ट्राभल गरेको भिडियो हुनेछ है। तपाईँहरूलाई इन डिटेलमा देखाउन नसके पनि सानो सानो क्लिपहरू देखाउँदै जानेछु होइन। अनि मेरो माइली छोरी हो हामीलाई पुऱ्याउन आएको।
के अरे?
सुटकेसहरू धेरै छ नि त, त्यही भएर उसले हामीलाई हेल्प गरेको।
यहीँ ल्याएछ नि त, यत्रो उसै ल्याएछ नि त।
अनि मेरो बुढा, नेपाल जाने चाहिँ बुढा र म मात्रै हो होइन।
के अरे, यहाँ चाहिँ यस्तो ल्याएछ अरे।
अनि हामी ट्रेनबाट जानु लागेको, किनभने ट्रेनबाट वान वे गइन्छ नि त।
ल्याएछ नि त
अब गाडीमा कसैले पुऱ्याउन गयो भने चाहिँ फेरि गयो फेरि फर्किनु पऱ्यो होइन।
होइन र?
अहिले चाहिँ त्यही भएर फेरि तेल महँगो छ, त्यही भएर हामी वान वे ट्रेनमा जान लागेको।
हाई स्पिड हो।
So we got two tickets.
हामी ट्रेन स्टेसनमा छौँ।
दुइटा छ नि त।
अनि सो एक्साइटेड नेपाल पुग्नलाई होइन।
अनि यो अन्त सेकेन्ड पनि यो हो।
अनि सासु आमा हुनुहुन्छ घरमा, जेठानी जेठाजु हुनुहुन्छ। सो बुढा र म एक्साइटेड घरमा जानलाई होइन।
Yeah, so basically, so what tickets is it?
आफ्नो घर जानलाई कसलाई एक्साइटेड हुँदैन, सबै हुन्छ नि होइन।
So this is the adult one, होइन?
या अनि मेरो दिदी हुनुहुन्छ, दाईहरू त उता बर्घाटमा हुनुहुन्छ, भेटिन्छ
So on the bus asks you for ticket, you show that one,
अँ, भइहाल्छ
भेटिन्न, तर
and then you show
त्यो
दिदी भेट्न चाहिँ भेट्छु मैले होइन।
this one, होइन?
अनि सासु हुनुहुन्छ, मेरो त
अँ, भइहाल्यो, त्यो त
So what you do, and then this was a yo-yo, होइन?
बाबा आमा खस्नुभयो, बाबा खसेर म गएको थिएन, तर अहिले जाँदैछु होइन।
So what you do is you go to St.
Saint भएपछि।
सो yeah अब चाहिँ हाम्रो ट्रेन चाहिँ अहिले 1 बजे छ।
Pancras, and then from St. Pancras, we want the train going to Gatwick is the one going to Brighton.
नर्मल्ली कतार दुबई भएर जान्थ्यो, यसपालि चाहिँ हामीले डिफ्रेन्ट वे ट्राई गर्नु मन लागेर हामी चाहिँ यहाँ डिफ्रेन्ट एयरलाइन्स अनि डिफ्रेन्ट एयरपोर्टबाट जानेछ। अनि त्यही भएर भिडियोहरू हेर्दै गर्नु लास्टसम्म, मैले क्लिपहरू देखाउँदै जान्छु होइन।
North or south North or south?
ठ्याक्कै साउथ जानु पऱ्यो नि तल, होइन?
कहिले कहिले फेरि भिडियो गर्नै
Are you sure?
होइन, साउथ ग्याटविक त साउथ हो नि त, होइन र?
बिर्सिन्छु है। अनि सकेसम्म मैले चाहिँ भिडियो गर्नेछु। अनि होपफुली हाम्रो जर्नी एकदमै सेफ अनि कम्फोर्टेबल रिल्याक्स हुन्छ होला भनेर सोचेको छु।
ग्याटविक।
अब चाहिँ एकछिनमा हामी train आउँछ अनि
So
तेरो 01मा हामी 14 बजे 14 बजेपछि
जाँदैछौँ। युकेमा पनि कस्तो राम्रोसँग घाम लागेको छ, हेर्नु न, न्यानो भएको छ, अलि सिरसिर हावा चलेको छ।
yeah, so you to St.
मेरो आउटफिट चाहिँ यस्तो छ, TikTok सपबाट लिएको Outfit हो यो होइन, टु पिस सेट।
Pancras, and then you get St. Pancras.
अनि ब्याग पनि टिकटक सपको।
तल तल जाने होइन, अनि त्यहाँ बोर्ड हुन्छ क्या।
I'm so proud wearing टिकटकको प्रडक्टहरू होइन।
So when you get off the train होइन।
Welcome back. ल हामी फोक्सटनको ट्रेन स्टेसनबाट 1 घन्टा लगाएर सेन्ट प्यानक्रिसमा आइपुग्यो। अनि सेन्ट प्यानक्रिसमा आएपछि चाहिँ फेरि हतार हतार अर्को ट्रेन समात्नु पर्ने हुन्छ कि, फेरि त्यहाँ भिडियो गर्नै पाएन। भिडियो गरेर खाऊँ भने फेरि अर्को ट्रेन छुट्छ नि त। अनि हामीले चाहिँ ट्रेनको टिकट चाहिँ पहिल्यै बुक गरेको हुन्छ, अनि टाइममा समातेर आउनुपर्ने हुन्छ कि, त्यो भएर भिडियो गर्न पाएन त्यहाँ ट्रेन एउटा ट्रेनबाट अर्को ट्रेनमा जाने बेलामा। अनि फेरि सेन्ट प्यानक्रिसबाट फेरि हामी ग्याटविक एयरपोर्टमा अर्को ट्रेन समातेर यहाँनिर आइपुगेको छौँ होइन। अनि यहाँ हामी अलि टाइममै आइपुगेछ, which is very good होइन। हामीले रिल्याक्स गर्ने टाइम थुप्रै छ। हाम्रो फ्लाइट चाहिँ भरे 7:30 बजे हो नि त। अनि अहिले चाहिँ हामी अब एकछिनमा वेट गरेर लगेजहरू भित्र पठाउने, अनि बुढोको र मेरो लगेज। अनि त्यसपछि हामीले मोर सेक्योरको लागि त्यो ब्यागलाई चाहिँ यसरी बाँध्न लगाएको कि, हेर्नु न त्यहाँ यहाँनिर चाहिँ एयरपोर्टमा चाहिँ ब्यागलाई मोर सेक्योर गर्नलाई हाम्रो त्यो प्लास्टिक ऱ्याप गरिदिन्छ कि, यसरी ऱ्याप गर्दै हुनुहुन्छ। यहाँ हाम्रो आजको फ्लाइट चाहिँ बेलुका 7:30 बजे छ। अनि यो हामी ग्याटविक एयरपोर्टमा छौँ। अनि हामी चाहिँ ट्रान्जिट हो। जहिले पनि कि दोहा कि कतार भएर जान्थ्यौँ होइन। योपालि चाहिँ हामी नयाँ रुट ट्राई गर्ने भनेर कि अलिक सस्तो पनि छ त्यो बाटो। अनि नेपाल जाने टिकट पनि एकदमै महँगो है। अनि हामी चाहिँ एयर अरेबियाबाट एयरपोर्टमा झर्ने। अनि त्यसपछि हाम्रो चाहिँ ट्रान्जिट कति घन्टा छ भन्नु न, ट्रान्जिट छ हाम्रो 10 घन्टा है। अब यहाँबाट हामी 7:30 बजी उठ्दाखेरि एयरपोर्टमा पुग्दाखेरि बिहान हुन्छ। अनि दिउँसोको हामी 10 घन्टा एयरपोर्टमा कुर्नुपर्ने हुन्छ। माथि खाना खायो अनि तल झरेर हामी ड्रिङ्क खान लाग्यो कि। मेरो चाहिँ यहाँ म्याङ्गो चिसो ड्रिङ्क छ होइन। अनि बुढाले चाहिँ बियर लिनु भएको छ, म देखाउँछु है। बुढाले चाहिँ बियर खान लाग्नु भएको छ है। अनि यो यहाँ कप ड्रिङ्क खाने ठाउँ जस्तो छ है, माथि नाम छ। अनि यहाँ सबैजना वेट गरिरहेछ, आफ्नो प्लेन आउने टाइम वेट गरिरहेछ होइन। अनि यहाँ लन्डन ग्याटविक लेखेको छ। यो लन्डन ग्याटविक हो नि त, ग्याटविक एयरपोर्ट हो। अनि पैसाहरू साट्नु पर्यो भने त्यहाँनिर। ल हामी चाहिँ drink cheers, safe journey to Sharjah to Kathmandu Nepal है त। ल cheers.
कस्तो छ?
I haven't tried it.
हो,
तपाईँ कस्तो छ बियर?
मेरो मिठो।
ल ड्रिङ्क ट्राई गरौँ है त।
म्याङ्गो हो।
मिठो छ।
मिठो छ, ट्राई गर्नु त। ग्लास पनि कस्तो राम्रो, कस्तो राम्रो ग्लासमा।
मिठो रहेछ है।
गुलियो छ है।
तल चाहिँ उस छ, तल चाहिँ मोचा, तल मोचा छ, माथि।
माचा भएको, माचा र म्याङ्गोको जुस छ, कस्तो मिठो। ल अब म भिडियो यहाँ अन्त गर्छु। अब प्लेनभित्र गएर प्लेन अरबियाको एयरलाइन्स कस्तो रहेछ, फर्स्ट टाइम ट्राई गर्दैछ हामी दुईजनाले। एयर अरबिया कस्तो रहेछ प्लेनमा गएर तपाईँहरूलाई मैले यसो अलिअलि सर जानकारी गर्छु है त। अहिले ल बाई। पसलतिर चाहिँ यसो सामानहरू हेर्दैछौँ होइन, यहाँ वरिपरि। अनि चिसो चिसो भएर मैले चाहिँ लुगा पनि फेरेको छु कि। यहाँ चाहिँ कस्तो राम्रो राम्रो सामानहरू, झोलाहरू, नेपालमा दिनको लागि मिठाईहरू होइन, सबै पाउने रहेछ कि। मेरो बुढा त्यहाँ अगाडि हुनुहुन्छ। अनि ब्यागहरू पनि कस्तो राम्रो राम्रो है, यस्तो ठुल्ठुलो, यस्तो ठुल्ठुलो ब्यागहरू के हेर्नु न, राम्रो ब्यागहरू। ह्यारोड्स लेखेको, ह्यारोड्स। यिनीहरू चाहिँ एकदमै एक्सपेन्सिभ सामानहरू है। अब एउटा ब्याग चाहिँ कस्तो महँगो हुन्छ। फाइनल्ली अब हामी प्लेनभित्र जानु लाग्यो। बोर्डिङ हुन लाग्यो अब होइन बुढा। बोर्डिङ हुने टाइम खोल्यो, गेट नम्बर खोल्यो। गेट नम्बर खोलेपछि चाहिँ अनि बल्ल अब हामी आफ्नो गेट नम्बर कुन हो भनेर हामी आएको छौँ। यस्तो हुन्छ बाहिर, यस्तो छ होइन है, यस्तो। अनि मेरो बुढा चाहिँ अगाडि हुनुहुन्छ, अगाडि हिँड्दै हुनुहुन्छ बुढा है। म चाहिँ यता छु। अब चाहिँ प्लेनभित्र जानु लाग्यो। हामी चाहिँ एयर अरबियाबाट जानु लाग्यो। अनि एयरपोर्टको नाम सार्ज के अरे एयरपोर्टको नाम? सार्जा एयरपोर्टको नाम। अनि देशको नाम चाहिँ UAE, United Arab Emirates देशको नाम चाहिँ। अनि एयरपोर्टको नाम चाहिँ सार्जा। योबाट चाहिँ हामी फर्स्ट टाइम जान लागेको है। योभन्दा पहिला हामी यो एयरपोर्टबाट ट्रान्जिट लिएर कहिले पनि गएको थिएन नेपाल। फर्स्ट टाइम ट्राई गर्दैछु बुढा र म, कस्तो हुँदो रहेछ हेरौँ। अनि अलिक सस्तो पनि रहेछ यो बाटो होइन बुढा? धेरै सस्तो छैन, अलिकति कतार दोहाबाट जानुभन्दा सस्तै छ। तर ट्रान्जिट चाहिँ लामो छ है। ट्रान्जिट चाहिँ 10 घन्टाको ट्रान्जिट छ। अब 10 घन्टासम्म एयरपोर्टमा बस्दाखेरि हाम्रो हालत कस्तो हुन्छ थाहा छैन, भिडियो हेर्दै गर्नु। अब त्यहीँ भुइँ भुइँमा सुत्नु पर्ने हो कि कुर्ची पनि हुन्छ होला, कुर्चीतिरै पल्टिनु पर्ला नि 10 घन्टा होइन। अब सस्तो फ्लाइट भनेर लिएपछि यस्तै हो, ट्रान्जिट चाहिँ लामो हुन्छ क्या। महँगोमा गयो भने चाहिँ ट्रान्जिट छोटो हुन्छ होइन। अब ट्रान्जिट लामो घन्टाको लियो भने चाहिँ प्लेनको चाहिँ अलिकति सस्तो हुन्छ टिकट, त्यही हो है। एनिवे अब म यहाँ मान्छेहरूको अगाडि मलाई फेरि खिच्न मन पर्दैन। युकेमा चाहिँ भिडियोमा मान्छेहरू आउनु मन पर्दैन क्या, माइन्ड गर्छ यो, विशेष गरेर सेतो जातहरू। हामी नेपालीहरू त माइन्ड गर्दैन। अब म प्लेनभित्र गएर तपाईँलाई हाई हेलो भन्ने छु है। अहिले चाहिँ अब हाम्रो बोर्डिङ पासहरू चेक गर्ने बेला भयो है त। ल बाई फर now. हामी प्लेनभित्र आइसक्यो है। प्लेन निकै स्पेसियस रहेछ। ठाउँ टाइट हुन्छ होला भनेको तर हुँदैन रहेछ, निकै ठाउँ रहेछ होइन। मेरो बुढा यहाँ बिचमा, उतापट्टि चाहिँ एकजना मान्छे छ। तिनवटा तिनवटा सिटको ठाउँ रहेछ, तिनवटा तिनवटा रो, एकातिर अर्कोतिर तिनवटा रो हुँदो रहेछ क्या। अनि राम्रै छ, निकै ठुलो छ होइन बुढा?
ठुलो स्पेस छ यो खुट्टा पनि।
खुट्टामा नि खुट्टा त खुट्टा राख्दा झन् कस्तो यस्तो तन्काउनु मिल्ने है। पहिला कतार एयरलाइन्समा झन् यति गर्नु मिल्ने थिएन है, अहिले त मिल्छ। यहाँ चाहिँ मजाको रहेछ प्लेन, दुईवटा रो रहेछ तिनवटा तिनवटाको। अनि या त्यही हो, हामी प्लेनभित्र आयो। अब कति बजी उड्ने रे बुढा? अहिले 8:30 भयो होइन?
8:30 भयो, धेरै अब ढिलो भइसक्यो।
अहिले हामी 7:30 बजी उड्नुपर्ने, ढिला भएर 8:30 बजे बोर्डिङ भयो, प्लेनभित्र आयो होइन।
सबैजना आउँदैछ, मान्छे थुप्रै जाँदो रहेछ। अब सार्जाबाट, सार्जा एयरपोर्टबाट काठमाडौँ चाहिँ कति मान्छे हुन्छ थाहा छैन है, तर युकेबाट सार्जा जाने चाहिँ थुप्रै रहेछ होइन बुढा?
हो, या।
टनाटन छ। अनि यहाँ अब चाहिँ यहाँको खानाको सिस्टमको कुरा गरौँ है त। ल, खानाको सिस्टमको कुरा भन्नु नि त मेरो बुढालाई।
खाना चाहिँ नि अब प्रि अर्डर पनि गर्न सक्छ होइन, हामीले प्रि अर्डर गरेको छ, तर एट the same time अब किन्न पनि सक्छ इन फ्लाइट।
यहाँ मेनु हुँदो रहेछ,
राम्रै छ मेनु पनि, सस्तै छ,
यस्तो खानाको मेनु,
$8-9, $10।
खानाको मेनु हुँदो रहेछ होइन। हामीले चाहिँ प्लेन खानाको मेनु हुन्छ।
ए, हामीले खाने मेनु पनि रहेछ,
के के खाने, एसियनहरूलाई खाने मेन रहेछ। अनि के के खाने सबै यहीँ रहेछ।
सबै छ।
त्यस्तो रहेछ कि है। टिकट, प्लेनको टिकट मात्रै इन्क्लुड रहेछ, त्यसमा चाहिँ खाना इन्क्लुड छैन रहेछ। छुट्टै प्लेनमै अर्डर गरेर किनेर खाने सिस्टम रहेछ यो प्लेनमा चाहिँ होइन बुढा?
या।
अनि हामीले चाहिँ पहिल्यै अर्डर गर्नु पनि सक्दो रहेछ। मेरो बुढाले चाहिँ पहिल्यै अर्डर गर्नुभएको थियो, अनि त्यही भएर हामीले चाहिँ यहाँ किन्नु पर्दैन, हामीले जे अर्डर गरेको छ त्यही खाना आउँछ। अब हेरौँ कस्तो आउँछ होइन। यहाँ खानाको सिस्टम चाहिँ त्यो रहेछ यहाँ होइन, किनेर खानुपर्ने। अनि यो प्लेनमा चाहिँ सबै अरबको मान्छेहरू मात्र हुँदो रहेछ है, गोराहरू त त्यति धेरै छैन। अनि सबै अरबको मान्छेहरू मात्रै जाँदो रहेछ। अनि जे होस् रमाइलो छ, उनीहरू पनि एसियन हो, हामी पनि एसियन होइन। सो या अब चाहिँ भिडियो चाहिँ यहीँ बन्द गर्छु है, ल बाई। अहिले हामीले अर्डर गरेको खाना आएपछि खाना चाहिँ हामीले बुढाले कस्तो अर्डर गर्नुभएको छ म खाना देखाउँछु है तपाईँहरूलाई ल। ल हाम्रो खाना आयो, ल भकाभक खोल्नुहोस् अब। खाना चाहिँ यस्तो छ है। बुढाको चाहिँ स्यान्डविच हो, के स्यान्डविच? चिज स्यान्डविच। यो के तरकारी अनि रोटी अनि पानी स्यान्डविच दियो है। खाना सर्भ गर्नेहरू चाहिँ यस्तो छ। ल खाऊँ है त, अब सेलाउँछ। अघि नै एयरपोर्टमै खाएर आएको, साह्रै भोक त लाग्छ छैन, तैपनि ल अब खानु पऱ्यो है ल। Good morning from Arab Emirates Sharjah एयरपोर्टमा आइपुगेको छ हामी होइन बुढा?
हो।
अनि अहिले चाहिँ हामी ब्रेकफास्ट खान लगाएको छ, केक है, कोसङ लिएको छ। अनि यहाँ क्याफेमा चाहिँ एकदम मसलादार चिया पनि रहेछ, त्यो पनि खान लाग्छौँ है। अब हाम्रो 10 घन्टाको ट्रान्जिट हो, 9 घन्टा भयो होइन बुढा?
वा।
ल ल भन्नु नि त मेरो बुढाले।
जस प्लेनमा खाना पनि मिठो थियो होइन।
के हो
अब सेल चाहिँ नि क्यास बेसिस, क्यास अरे, सेल चाहिँ नि अब अर्डर अनुसार अनि किन्न नि पाउने।
जे खाए पनि
अनि
सस्तो पनि
लोइड्स ब्याङ्क कार्डले पनि अब सबै ट्रान्जेक्सन पनि गर्न सक्ने सुविधा पनि रहेछ।
या
अनि खाना पनि सस्तो, त्यति साह्रो महँगो पनि छैन। $3 US dollar, $8 होइन। अनि ठुलै मिललाई $8 कति, which is अब भनौँ न सायद 6.5-7 पाउन्ड होइन। अनि खानाहरू भेराइटी थियो, तर हामीले चाहिँ प्रि अर्डर गरेको थियो होइन। एकदमै राम्रो।
हामी पहिला यो सार्जा के अरे एयरपोर्टबाट कहिले पनि नेपाल गएको छैन है, फर्स्ट टाइम ट्रान्जिट हो हाम्रो।
गएको छैन, गएको छैन होइन। यहाँ पनि फर्स्ट टाइम
यो पनि फर्स्ट टाइम हो।
आएको नि हामी, प्रायः जस्तो दुबई,
प्रायः जसो दुबई भएर जान्छ। यो चाहिँ युनाइटेड अरब एमिरेट्सको Sharjah airport.
अरब एमिरेट्स। City हो, सिटी, सिटी एउटा एयरपोर्ट।
सिटी। अनि यो चाहिँ सार्जा एयरपोर्ट। सुरुमा त भन्न जान्थेन, अहिले त भन्दा भन्दा मैले भन्न आइसक्यो।
अनि त्यसपछि ल्यान्डिङ पनि एकदम राम्रो थियो।
अनि
अलिकति एक घन्टा जति डिले भयो, तर जे होस् यहाँ हामी एक घन्टा ढिलो भएन कि अलिकति छिटै ल्यायो यिनीहरूले।
कति बजी उडेको हामी हिजो?
हामी उताबाट झन्डै 9 बजी उडेको।
9 बजी। अनि यहाँको टाइम चाहिँ?
यहाँको टाइम चाहिँ नि अब बिहानको हामी जस यहाँ कति बजी भने झन्डै 6 होइन, 6:45 7 बजीतिर आइपुग्यो। अनि के अरे जे होस् यहाँको सर्भिसहरू यताउता प्रायः सबै नेपालीहरू रहेछ।
या नेपालीहरू कति धेरै काम गर्दो रहेछ यहाँ त है, एयरपोर्टमा, क्याफेहरूमा।
काम गर्दो रहेछ कति सोच्ने के अरे सोच्नको लागि, सोध्नको लागि, अनि त्यसपछि कुनै खालको इन्फर्मेसनहरू पाउनको लागि चाहिँ नि उहाँहरूलाई गएर सोध्यो भने एकदम सजिलो।
सजिलो। It's like internet कसरी चलाउने, वाइफाईहरू होइन, अनि गेट
सबै सबै। अनि कहाँ के छ, कति बजी के, अब नेपालीमा बोल के अरे सोध्न पाउने साथ त अब सजिलो भयो नि।
त्यही कारण यता उता भन्न पनि सजिलो क्या हामीलाई है।
अनि बिचरा नेपालीहरू पनि खुसी, हामीलाई भेट्दाखेरि हामी पनि एकदम खुसी होइन। अनि टोइलेटहरू पनि सफा गर्दाखेरि जस ल्यान्ड भएर अब हामी खाजा खाँदैछ। एयरपोर्ट पनि राम्रै छ प्रायः जसो। जस यहाँ चाहिँ गोराहरू देखिन्न होइन धेरै, एक दुईजना छ। अनि यहीँबाट थाइल्यान्ड पनि जाँदो रहेछ मान्छेहरू, तर थुप्रै गर्दो रहेछ।
ट्रान्जिट थुप्रै गर्दो रहेछ यहाँबाट होइन।
अनि जेड्डा, अनि त्यसपछि
हामी नेपाल भइहाल्यो।
तर बाहिरको हाउजत चाहिँ नि देखिएन है धेरै होइन।
धेरै जसो एयर अरेबिया मात्रै छ।
एयर अरेबिया चाहिँ नि यति धेरै छ है।
यति धेरै।
अनि बाहिर चाहिँ नि अब यहाँबाट हामीले हेर्दैछु बाहिर सिटीतिर सबै मरुभूमि हो, कता कता उस छ।
मरुभूमि रहेछ यो त, सब खैरो, रुखहरू त छँदै छैन है, सानो सानो सानो।
बाहिर होइन छ, तर गर्न लाग्छ यिनीहरूले, गर्न लाग्छ। इन्भाइरोमेन्टल फ्रेन्डली हुनलाई सायद कता कता देखिन्छ, तर अब त्यही त, अब सबै मरुभूमि भएपछि त समय लाग्छ नि त।
या त्यही हो अहिलेसम्मको अपडेट है। अब चाहिँ हामी चिया खान लगाएको, अनि यहाँ क्यामेरा हल्ले धेरै टेबल नहल्नु न। अझ चाहिँ हामी चिया खान लगाएको, अनि त्यसपछि अब 10 घन्टाको ट्रान्जिट 1 घन्टा सकिसक्यो। यहाँ आएर मुख धुने, फ्रेसनअप हुने, यता टोइलेटिङ यताउता सबै गरिसक्यो। अब चाहिँ फेरि अब 9 घन्टा बाँकी छ। 9 घन्टाको ट्रान्जिट कस्तो हुन्छ तपाईँलाई अपडेट गरेर गरौँ ल। अब हामी चिया खाजा खान्छौँ है त।
अनि त्यसैमा यहाँ आएर अब यदि एकदमै अल्छी लाग्छ, सुत्न मन लागे पनि फेरि भित्रै पोर्ट होटेल रहेछ होइन, भित्रै अलिकति महँगो छ,
तपाईँको हात धेरै नहलाउनु, यो क्यामेरा हल्ल्यो कि।
अलिकति महँगो छ, तर जे होस् त्यो सुविधा छ। अनि त्यसपछि होइन म सुत्न मन लागेको छैन, म चाहिँ नि होइन के भन्छ अरे यसो आराम गर्छु, खाना धेरै खान्छु अथवा राम्रोसँग मजासँग खान्छु, भोक लाग्यो भने चाहिँ नि लाउन्ज पनि छ होइन।
छ, आराम गर्नलाई छ।
लाउन्ज चाहिँ नि फेरि होटेलको प्राइसभन्दा आधी गर्दाखेरि अब त्यही हो कि सुत्न पऱ्यो कि खाना, अनि प्लस सुत्न पाइन्न लाउन्जमा चाहिँ नि अब राम्रो कुर्चीहरूमा चाहिँ यसो रिल्याक्स गर्न पाइयो।
हामी चाहिँ
त्यो पनि सुविधा छ।
अब युकेको टाइम 9 बजी उडेर, यहाँको टाइम 1 बजी उडेर अहिले 7 बजी आइपुग्यो। हामी त मजाले सुतेर आयो कि, सुतेर आएर फ्रेस भइसक्यो। अब किन लाउन्जमा गएर सुतेर बस्ने होइन, काम छैन। हामी त होइन रातभरि सुतिसक्यो, त्यही भएर हामी चाहिँ यतिकै बस्ने विचारमा छौँ। अब हेरौँ कस्तो हुन्छ है त।
हेरौँ के हुन्छ।
मैले एउटा साथी पनि बनाइहालेँ, के अरे अन the वेमा। अनि उहाँ चाहिँ बहिनी हुनुहुँदो रहेछ, ओमनबाट छुट्टीमा नेपाल आउनुभएको रहेछ। हामी प्लेनमा भेट्यौँ अनि कस्तो गफ भयो होइन बहिनी?
हजुर।
ल, मेरो पनि युट्युब च्यानल छ, हजुरले हेर्नु होला। तपाईँ पनि मेरो युट्युब च्यानलमा आउनुभयो है।
ए ओके। हस् हस्, thank you.
ल ल, bye.
धन्यवाद, By.
How was your flight?
ल, यो सम्पूर्ण तपाईँहरूले जो जसले अहिले हामीसँग जोडिनु भएको छ, तपाईँहरूलाई एकदम धन्यवाद छ। र जे होस्, जर्नी चाहिँ एकदम राम्रो भयो। एयर अरबिया एमिरेट्स चाहिँ नि फर्स्ट क्लास होइन।
अब आइपुग्यो यहाँ नेपालमा।
र अहिले चाहिँ नि जे होस्, अहिले त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा आइपुग्यो।
अब बाहिर।
एयरपोर्ट पनि एकदमै राम्रो छ हाम्रो एयरपोर्ट है। सायद अहिलेको नयाँ प्रधानमन्त्री अनि नयाँ युवाले गर्दाखेरि, नयाँ युवाले जेनजीले गर्दाखेरि हो कि होइन, एकदम सफा र काम पनि छिटो। हामी त धन्नै कति 1 मिनट पनि निस्क्यो है यहाँनिर गर्दाखेरि। अहिले चाहिँ हामी लगेज पर्खिँदैछौँ। ल, गुड नाइट। अहिले नेपाल टाइमको लागि, युकेको लागि चाहिँ नि अब सायद गुड इभिनिङ हुँदैछ कि होइन।
होला।
ल, म चाहिँ लगेज लिन जान्छु है यो
ल ल। अब म मेरो भिडियोको एन्ड गर्न चाहन्छु। सानो एउटा अपडेट। हामी ट्रान्जिट बसेपछि हामी 4:30 बजे बोर्डिङ भयो। 4:30 बजे बोर्डिङ भएर 6:30 बजे फ्लाइट हुनुपर्नेमा डिले भएर 8:30 बजे उडेर हामी नेपालमा अहिले रातिको 12 बजे आइपुग्यो है। फ्लाइट एकदम राम्रो थियो, स्मुथ रिल्याक्सिङ थियो, खानाहरू राम्रो थियो, त्यस्तो यताउता केही भएन। अनि हामी पनि पछि फेरि फर्किँदाखेरि त्यही एयर अरबबाट नै फर्किने हो होइन। हामीलाई मन पर्यो। अनि हजुरहरूले travelling UK to Nepal via UAE होइन हेर्नुभयो भिडियो, कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला होइन। अनि अब चाहिँ मैले तपाईँहरूलाई छिटै अर्को भिडियोमा भेट्नेछु। अहिले चाहिँ मेरो बुढो लगेज कलेक्ट गर्नुको लागि रेडी हुँदै हुनुहुन्छ। अनि बाहिर चाहिँ जेठानी अनि जेठाजु दाई लिन आउनु भएको छ अरे है। सो या अब म मेरो भिडियो यहीँ अन्त गर्न चाहन्छु। हजुरहरूले साथ सपोर्ट गरिदिनु भएको छ, गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। गर्दै गर्नु होला है त। ल, thank you for watching, bye.